सुदन गुरुङमाथि आक्रमण प्रयास। कोटेश्वरको भाट भटेनीमा पनि भेटियो शव। झलनाथ खनाल पत्नी चित्रकारको अवस्था सुधारोन्मुख। वेस्ट इन्डिज युनिटी कप छनौटका लागि अन्तिम तयारी। नमस्कार, यहाँहरूलाई स्वागत छ बिटिभी नेपालको न्युज बुलेटिनमा। म मित्रता श्रेष्ठ। जेनजी आन्दोलनका एक नेता एवं हामी नेपालका संयोजक सुदन गुरुङमाथि आक्रमण प्रयास भएको छ। हामी नेपालको कार्यालयबाट निस्केर आफ्नो काममा जाँदै गर्दा गुरुङमाथि मोटरसाइकल र कारमा आएको समूहले पछ्याएर आक्रमण गर्न खोजेको जेनजी समूहका सदस्य रोनिस प्रधानले बताए। हामी अरूको सहयोगका लागि हिँडिरहेका थियौँ, हामी माथि नै अट्याक गर्ने कोसिस भयो। साइबर अट्याक मात्र होइन, भौतिक आक्रमणको प्रयास भयो। हामीलाई सुरक्षा चाहियो, प्रधानले भने। कोटेश्वरको भाट भटेनी सुपर मार्केटमा पनि डढेको अवस्थामा एक शव भेटिएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी तथा प्रवक्ता कपिल राज बोहराले बुधबार एक शव डढेको अवस्थामा भेटिएको बताए। शरीर पुरै जलेको अवस्थामा शव भेटिएकाले त्यसको पहिचान हुन सकेको छैन। यो सँगै जेनजी प्रदर्शनको क्रममा मृत्यु हुनेहरूको संख्या 74 पुगेको छ। यसअघि 73 जनाको मृत्यु भएको थियो। सो अघि चुच्चेपाटीको भाट भटेनीबाट डढेको अवस्थामा 7वटा शव भेटिएको थियो। अस्थिर पञ्जरकोमा भेटिएको ती शवहरू त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा राखिएको छ। ती शवको पनि पहिचान भएको छैन। जेनजी प्रदर्शनका क्रममा घर आगजनी हुँदा गम्भीर घाइते भएकी पूर्व प्रधानमन्त्री झलनाथ खनालकी पत्नी रवि लक्ष्मी चित्रकारको स्वास्थ्य अवस्था सुधार उन्मुख रहेको उपचारमा संलग्न चिकित्सकहरूले बताएका छन्। जलन उपचार सम्बन्धी विशेषज्ञ सेवा उपलब्ध गराउँदै आएको किर्तिपुर अस्पतालको सघन उपचार केन्द्रमा खनाल पत्नी चित्रकारको उपचार भइरहेको छ। घाइते चित्रकारको उपचारका क्रममा नेतृत्व गरिरहनुभएका जलन विज्ञ डाक्टर किरण नकर्मीले भनिन्, अस्पतालमा ल्याउँदाको अवस्थाभन्दा सुध्रिएको छ। हामीले हर सम्भव प्रयास गरिरहेका छौँ। डाक्टर नकर्मीका अनुसार आज देब्रे हातको शल्यक्रिया गरिने र अवस्था हेरेर त्यसपछिका उपचार प्रक्रिया अघि बढाइनेछ। यसैबीच नेकपा एकीकृत समाजवादीका सम्मानित नेता एवं पूर्व प्रधानमन्त्री खनालले भने, पत्नी चित्रकारको फोक्सो र देब्रे हातमा ध्यान केन्द्रित गर्दै चिकित्सकहरूले उपचार गरिरहेको जानकारी पाएका छौँ। आग लागेका क्रममा फोक्सोमा हानिकारक ग्यास पास भई समस्या देखिएको र देब्रे हातमा गम्भीर जलन भएको भनिएको छ। फोक्सोमा हानिकारक ग्यास भरिएका कारण शल्यक्रिया गर्नु अघिको एनेस्थेसिया विधि अपनाउन नपाउँदा समस्या सिर्जना भएको नेता खनालले जानकारी दिए। नेपाली क्रिकेट टोली आइसिसी T20 विश्वकप 2026 को एसिया तथा इस्ट एसिया पेसिफिक छनौटको अन्तिम तयारीका लागि युएई जाँदैछ। युएईमा नेपालले वेस्ट इन्डिजसँग ऐतिहासिक T20I श्रृङ्खला खेलेर विश्वकप छनौटमा सहभागी हुनेछ। समग्र यस बीचमा नेपालमा जेनजी आन्दोलन चर्किएपछि केही दिन काठमाडौँको माहौल अस्तव्यस्त बनेको थियो, जसका कारण तयारी पनि केही प्रभावित हुन पुग्यो। आजको न्युज बुलेटिन यही समाप्त भएको छ। अर्को बुलेटिनका साथ फेरि पनि उपस्थित हुने नै छु। तबसम्मको लागि हेर्दै गर्नुहोला बिटिभी नेपाल।